हामीसँग हुनेछन्। न्यायालयभित्रै बिचौलियाको जालो, नेपालगंजमा ज्यान मुद्दा मिलाइदिने भन्दै अदालतका कर्मचारीको सेटिङ। मनकामना मन्दिरका पूजारी अपारदर्शी, वार्षिक आम्दानी र खर्चकै छैन हिसाब। दाताका कार्यक्रमले बिगार्यो किसानको बानी, आफ्नो आवश्यकता नभए पनि अनुदानको पछि दौडने प्रवृत्ति। र अवैध क्रसरले चितवनका दुई वडा पिउने पानीविहीन, क्रसर सञ्चालकलाई भने राजनीतिक आड। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग हुनेछ कर्णालीमा सुविधाको चामल लिनेको भिड, सरकारलाई आपूर्ति गर्न भ्याइ नभ्याइ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। ज्यान मुद्दाका अभियुक्तलाई सफाई दिलाइदिने भन्दै 3 लाख रुपियाँ घुस लिएको आरोपमा तुलसीपुर उच्च अदालत नेपालगंज इजलासका नायब सुब्बा कृष्ण कुमार पाठकलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले पक्राउ गरी छानबिनका लागि काठमाडौँ पठाएको छ। यस घुसकाण्डमा जिल्ला अदालत बाँकेका कर्मचारीको पनि मिलेमतो देखिएको छ। तर अख्तियारले घुस बापत नम्बर टिपेर दिएको रकम लिएर पाठकका छोरा फरार भएपछि प्रमाण जुटाउन नसक्दा अख्तियारका अधिकारी उल्टै तनावमा छन्।
वैशाख 21 गते साँझ अख्तियारको टोलीले नेपालगंज स्थित यस वकिल कार्यालयमा छापा मारेर उच्च अदालत नेपालगंज इजलासका सुब्बा कृष्णकुमार पाठकलाई 3 लाख रुपैयाँ घुससहित रङ्गे हात पक्राउ गरेको थियो। 2072 माघ 25 गते 7 वर्षीय बालकलाई अपहरण गरी हत्या गरिएको मुद्दाका 4 अभियुक्तलाई उन्मुक्ति दिलाइदिने भन्दै बुझिएको रकम लिएर कृष्ण कुमारका छोरा विपिन फरार भएपछि अख्तियारका अधिकारी सङ्कटमा फँसेका छन्। स्टिङ अपरेसनका लागि आफूले नम्बर नै टिपेर दिएका नोटको खोजीमा अख्तियारले छुट्टै टोली बनाएको छ। घुस काण्डमा जिल्ला अदालत बाँकेका अर्का एक कर्मचारीको समेत मिले मोतो पाइएको र यसले न्यायालयभित्रै बिचौलियाको जालो फैलिएको देखिएपछि उच्च अदालतले पनि आन्तरिक छानबिन गर्दैछ।
मुद्दामा सहजीकरण गर्ने भनेर कुनै पक्षसँग मागेको 3 लाख रुपियाँ माग्यो भनेर सुनेको हो हामीले। र त्यो पाठक भने हाम्रो यहाँ अदालतको टाइपिस्ट कर्मचारी हो। र अहिले अख्तियारको एउटा पत्र पनि आइसकेछ कि हामीले चाहिँ त्यस्तो अनुसन्धान यो चाहिँ मुद्दामा हामीले अनुसन्धान गरिरहेछौँ भनेर चाहिँ त्यति हामीसँग जानकारी छ।
यस काण्डमा जोडिएका अदालतभित्र र बाहिरका अरू पनि धेरै तानिँदैछन्। यो प्रकरण बाहिर आएपछि न्यायिक निकायसँगै अर्धन्यायिक निकाय र कानुन व्यवसायीबीच पनि खैला बैला मचिएको छ।
सर्वोच्च अदालतले पटक पटक भनेछ, न्यायको प्रक्रिया जुन छ विकृति विसङ्गति विहीन हुनुपर्ने। अब त्यो सिलसिलामा जुन छ स्वयं अदालतले नै छानबिन गरेर कहाँनिर के भइरहेछ, भोलि त्यस किसिमको अवस्था जुन छ पुनरावृत्ति नहोस्, त्यस कारणले पनि छानबिन आवश्यक छ।
एकाध कहिले कहिले छिटपुट घटनामा कोही विवाद आए पनि न्यायालय स्वतन्त्र छ, सक्षम छ र यसले चाहिँ ऐन कानुन संविधानमा भएको व्यवस्था अनुसार आफूले चाहिँ न्याय सम्पादन गरिराखेको छ।
अख्तियारका अधिकारी घुस लेनदेन हुँदै गर्दा रङ्गे हात समात्ने भनेर सेवाग्राहीको पछि लागेका थिए। पाठकले सर्वोच्च अदालतसम्म बिचौलियाको काम गर्दै आएको सूचनाका आधारमा अख्तियारले यो अपरेसन गरेको थियो। तर पाठकले पक्राउ पर्ने सुइँको पाइसकेकाले छोरालाई रकम लिएर भगाएको बुझिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उच्च अदालत तुलसीपुरको नेपालगंज स्थित इजलास र बाँके जिल्ला अदालतमाथि निगरानी त बढाएको छ नै, तर उसले सोचे अनुसारको प्रतिफल प्राप्त गर्ने हो या होइन त्यो भने हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगंज, बाँके।
अदालतलाई न्यायको मन्दिर मानिन्छ। अपराधीलाई कानुनको कटघरामा उभ्याउनु पर्ने व्यक्ति अनि जनताप्रति समर्पित भएर काम गर्नुपर्ने सरकारी कर्मचारी यसरी भ्रष्ट हुँदै गएपछि सर्वसाधारणले कसको भरोसा गर्ने? नेपालका प्रसिद्ध शक्तिपीठमध्ये गोरखाको मनकामना मन्दिरमा वार्षिक 18 लाख दर्शनार्थी पुग्छन्।
तर ती भक्तजनले चढाएको भेटी कति हुन्छ र केमा खर्च हुन्छ भन्ने कुनै लेखाजोखा छैन।
गोर्खाको प्रसिद्ध मनकामना मन्दिरमा दैनिक यसरी नै भक्तजनको घुइँचो लाग्छ। केबुल कार यातायात र पैदल मार्गबाट देशका विभिन्न भाग र भारतबाट समेत भक्तजनहरू पूजा र भाकलका लागि आउँछन्। पूजाका क्रममा भक्तजनहरूले गच्छे अनुसार भेटी चढाए पनि कति भेटी सङ्कलन हुन्छ भन्ने पुजारी बाहेक अरू कसैलाई थाहा छैन। न त भेटी व्यवस्थापनको संयन्त्र छ, न त पारदर्शी प्रक्रिया नै। कम्तीमा भेटीको वार्षिक हिसाब सार्वजनिक गर्नुपर्ने स्थानीयको माग छ।
विगतदेखि अहिलेसम्म पुजारीले आफ्नै निहित मातहतमा नै सञ्चालन गरिराख्नु भएको छ र यसलाई व्यवस्थापन गर्नु पर्छ भन्ने चाहिँ हाम्रो मूलभूत उद्देश्य हो। यहाँको पब्लिकको जस्तै क्षेत्र विकास समिति, जीर्णोद्धार समिति लगायत यसलाई चाहिँ व्यवस्थित गरेर सामाजिक कल्याण र सामाजिक हितको लागि लगाउनुपर्छ भन्ने हाम्रो मूलभूत उद्देश्य रहेको छ। तर त्यो अहिलेसम्म व्यवस्थापन हुन सकेको छैन।
प्रत्येक 6 महिनामा हुने पर्व पूजाका लागि खर्च गुठी संस्थानले दिन्छ, तर नियमित पूजाआजा र सरसफाइको काम समेत गरी 20 जनाको जनशक्ति व्यवस्थापन भेटीबाटै गरिएको मूल पुजारी बताउँछन्। तर के कति आम्दानी हुन्छ र कति खर्च हुन्छ भन्ने आँकडा भने उनी खुलाउँदैनन्।
पूजा व्यवस्थापनमा खर्च हुने कुराहरू भयो, जुन चाहिँ नि अब स्टाफमा चाहिँ खर्च हुने कुराहरू भयो, त्यो खर्च चाहिँ नि मातामा चाहिँ जो भक्तजनहरूले चढाएको भेटीघाटीबाट नै अहिलेसम्म पुगिराखेको छ। वार्षिक पूजा हामीलाई 6-6 महिनामा जुन पर्व पूजा भन्छ हामी, त्यो पर्व पूजाकोमा लाग्ने खर्च अहिलेसम्म गुठी संस्थानले नै बेहोरिराखेको छ।
मनकामनामा वार्षिक 18 लाख दर्शनार्थी आउँछन्, तर मन्दिरको भेटी व्यवस्थापनमा स्पष्ट अधिकार नहुँदा हस्तक्षेप गर्न नसकेको स्थानीय सरकारको भनाइ छ।
स्थानीय तहलाई जिम्मेवारी दिने भन्ने पत्राचार भएको थियो। त्यो पछि फेरि यो यसको नियमन लगायत क्षेत्र विकास कोषलाई अनुगमन गर्ने काम सङ्घ मार्फत नै भएको कारणले गर्दा हामीलाई यो सन्दर्भमा अन्यल भइरहेको छ।
2072 सालको भूकम्पले क्षतिग्रस्त हुँदा पनि मन्दिरको पुनर्निर्माणमा नियमित सङ्कलन हुने भेटीको एक पैसा पनि प्रयोग भएन। सिद्ध लखन थापाले बनाएको 350 वर्ष पुरानो मनकामना मन्दिर भूकम्पपछि भक्तजनबाट उठेको 12 करोड चन्दा र सरकारबाट 4 करोड रुपियाँ बराबरको जिन्सी समेत गरी करिब 16 करोड रुपियाँको लागतमा पुनर्निर्माण भएको जीर्णोद्धार समितिले जनाएको छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, मनकामना, गोर्खा।
नेपालका शक्तिपीठमा यसरी भक्तजनको घुइँचो हुनु राम्रो कुरा हो, तर भगवानका नाममा उठेको रकमको यसरी अपचलन हुनु अवश्य पनि राम्रो होइन। यसको उचित व्यवस्थापनका लागि स्थानीय निकाय लाग्नु जरुरी छ। हामीसँग बाँकी नै छन् कर्णालीमा सुविधाको चामल लिनेको भिड, सरकारलाई आपूर्ति गर्न भ्याइ नभ्याइ र अवैध क्रसरले चितवनका दुई वडा पिउने पानीविहीन, क्रसर सञ्चालकलाई भने राजनीतिक आड। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। प्रदेश 1 का पहाडी जिल्लामा कृषि सम्बन्धी एक दर्जनभन्दा बढी ठूला आयोजना सञ्चालनमा छन्, तर किसानको आवश्यकता र मागको अध्ययन नै नगरी आफू अनुकूलका कार्यक्रम लाद्ने गरिएको छ, जसले पौरख गर्ने भन्दा अनुदानकै पछि दौडने प्रवृत्ति बढेको छ भने कृषिले दीर्घकालीन व्यावसायिक बाटो समाउन सकेको छैन।
प्रदेश 1 का पहाडी जिल्लामा कृषि उत्पादन र पूर्वाधारका क्षेत्रमा सघाउन 2037 देखि 44 सम्म खाडेप नामक परियोजना सञ्चालन भयो। लगत्तै सिप्रेड, सिएडिपी, प्याक्ट, उन्नति र समृद्धि जस्ता निश्चित समयावधिका कृषि परियोजना लागू भए। यी आयोजनाले अलैँची खेती, अदुवा, दुध, बेमौसमी तरकारी, फलफूल र चियाका क्षेत्रमा काम गरे। व्यावसायिकताकै नाममा आयोजनाले प्रविधि, उपकरण र नगद अनुदान पनि बाँडे। यद्यपि व्यावसायिक किसानको संख्या यो क्षेत्रमा औँलामा गर्न सकिन्छ। उत्पादनको क्षेत्र सबल बन्न सकेको छैन।
प्राविधिकहरू जति हुन्छ त्यसलाई त्यो ठाउँमा रिटेन गर्ने भन्ने कुरा सबभन्दा च्यालेन्जिङको विषय हुन्छ। त्यो नै सबभन्दा ठुलो समस्याको रूपमा मैले देखेको छु। आयोजना अवधिमा चाहिँ राम्रो देखिने, त्यो अवधिभरिमा सबै कुरो हुने, तर आयोजना सकिएको लगत्तै क्रमशः ती कुराहरू चाहिँ कता कता हराएर जाने चाहिँ वास्तवमा त्यो प्रवृत्ति छ।
कृषि चलनको सुरुवात गरे पनि सञ्चालित आयोजनाले दीर्घकालीन आयमूलक रोजगारी सिर्जना गर्न र किसानलाई व्यावसायिक बनाउन भने सकेका छैनन्। बरु अनुदानप्रति झन आश्रित र परनिर्भर बनाउँदै लगेको छ।
फिल्डमा गएर अब परिणाम के भइरहेछ भन्ने कुराको विषयमा चाहिँ अलिकति मूल्याङ्कन गर्ने गरेर मात्रै विदेशी सङ्घ संस्थाहरूले पनि यो क्षेत्रहरूमा चाहिँ लगानी गर्दाखेरि अझ राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्छ।
एउटाले भन्छ हामी कफी रोप्ने परियोजना ल्याउँछौँ भन्ने ठुला आश्वासन देखाउँछ, अनि अर्को आउँछ हामीले चाहिँ नि अब यो के अरे अलैँचीको लागि काम गर्छौँ भन्छ, अर्को आउँछ हामी घाँसको लागि काम गर्छौँ भन्छ। तर वास्तवमा हुँदै नभएको पनि होइन, भएको छ, तर त्यही हो, संस्थागत चाहिँ हुन सकेन। कृषिमा चाहिँ जुन संस्थागत विकास हुनुपर्ने त्यो चाहिँ हुन सकिरहेको छैन। व्यावसायिक त्यो किसानहरू त आशय प्रवृत्ति पो भयो त।
कृषिमा काम गर्ने परियोजनाले आफ्नै अनुकूलताका भन्दा पनि बजारको माग र किसानको आवश्यकतालाई प्राथमिकतामा राख्नुपर्छ। वितरित अनुदानको प्रभावकारिता अध्ययन नगरिने हो भने उत्पादकत्व वृद्धि र कृषिमा व्यावसायिकता नारामा मात्रै सीमित हुने देखिन्छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
आफ्नो आवश्यकता भन्दा पनि अनुदानको पछि दौडिने धनकुटाका किसानलाई तपाईँ के भन्नुहुन्छ? तपाईँको विचार हाम्रो ट्विटर ह्यान्डलमा मेन्सन गरी लेख्नुहोला। हाम्रो ट्विटर ह्यान्डल हो @OurKTV। चितवनको कालिका नगरपालिका 8मा अवैध क्रसर उद्योग सञ्चालनका लागि संरचना निर्माण गरिएपछि पानीको मुहान सुकेको छ। पानीको मुख्य स्रोत नै सुकेपछि दुई वडाका 700 भन्दा बढी घरधुरी पिउने पानीबाट वञ्चित भएका छन्।
2061 यता निरन्तर पानी आउने यी धारामा अहिले पानी आउन छाडेको छ। मनकामना कङ्क्रिट उद्योगले कालिका नगरपालिका 8मा अवैध क्रसरका लागि उत्खनन गर्दा पानीको मुहान नै सुकेपछि धारा पानीविहीन बनेका हुन्। पानीको मुहान सुकेपछि कालिका नगरपालिका वडा नम्बर 6 र 7 का 700 भन्दा बढी नागरिक खानेपानीबाटै वञ्चित भएका छन्।
सुख पाइएन क्या पानीको लागि। हामीले कति दुःख गऱ्यौँ पानीको लागि, खानाको लागि यति दुःख गरेको थियौँ, कति आनन्द थियो। अहिले भनौँ भने दुईजना मान्छे आएर पानी दिने भनेदेखि हामी कि जुटपानी पुग्नु पऱ्यो पानी लिनलाई, के कहाँ पुगेर पानी लिएर आउनु पऱ्यो, हामी साइकलमा गएर पानी लिएर आउनु पऱ्यो। हामीलाई पहिला जस्तो भएको थियो अहिले त्यस्तै भयो। हामीले कति आनन्द पाइएको थियो, सुख पाइएको थियो, अहिले यति दुःख पाइयो पानीले गर्दाखेरि हामीलाई।
कैरखोला नजिकै रहेको मुहानको छेउमै क्रसरका लागि गिट्टी बालुवा भण्डारण गरिएको छ। त्यो सँगै भौतिक संरचना समेत निर्माण गरिएको छ। हाइटेन्सन लाइन पनि नजिकै छ। गिट्टी बालुवा भण्डारणसम्म गर्न नपाउने स्थानमा क्रसर नै सञ्चालनको तयारी हुँदा पानीको मुहान सुकेको हो। ब्लक उद्योगका लागि स्वीकृति लिएर शक्तिको आडमा अवैध क्रसर सञ्चालन गर्न खोजेको स्थानीयको आरोप छ।
कन्टिन्युज पानी हामीले खाइरहन्थ्यौँ, अहिले आएर टक्क भएर पानी सुकाइदियो। यो क्रसरले गर्दाखेरि पानी सुकाइदियो।
बाँसघारी मझुवा बुलबुले र मझुवा बुलबुले खानेपानी उपभोक्ता समूहले यो मुहानबाट 700 परिवारलाई पानी वितरण गर्दै आइरहेका थिए। स्थानीय दुईवटा विद्यालयले पनि यही खानेपानी उपभोग गर्दै आइरहेका छन्। मुहान सुक्दा स्थानीय छिमेकी वडाबाट पानी ल्याएर पिउन बाध्य भएका छन्। पानीको हाहाकार मचिएपछि क्रसर उद्योगको सञ्चालनको काममा रोक लगाइएको छ।
चलाउन दिँदैनौँ, हामीले भनिदिइसकेका छौँ। पहिलो कुरो जनताको माग पुरा हुनु पऱ्यो, जनताले पानी पाउनु पऱ्यो र अनि क्रसर चलाउन लागि प्रदेशबाट अनुमति लिनु पऱ्यो, नत्र भने हामी चलाउन दिँदैनौँ।
2059मा फन बोर्ड नेपालको सहयोग र स्थानीयको श्रमदानबाट खानेपानी सञ्चालनमा आएको थियो। कालिका नगरपालिका वडा नम्बर 6, 7 र 1 खानेपानीका लागि समस्याग्रस्त क्षेत्र समेत हुन्। ब्लकको स्वीकृति लिएर क्रसर चलाउने उद्योगलाई नगरपालिका र स्थानीय प्रशासनले कानुनी दायरामा ल्याउन सक्छ कि सक्दैन प्रतीक्षाको विषय बनेको छ। क्रसर उद्योग स्थापना गर्ने ठाउँमा अनधिकृत रूपमा संरचना निर्माण गरेपछि दुई खानेपानी उपभोक्ताले प्रयोग गर्दै आइरहेको खानेपानीको मुहान नै सुकेको छ, जसका कारण दुई खानेपानी उपभोक्ता समितिका करिब 700 घरधुरी यति बेला खानेपानीबाट वञ्चित बनेका छन्। कान्तिपुर समाचारका लागि राजु चौधरी, जुटपानी, चितवन।
पानीको मुहान नै सुक्ने गरी भौतिक संरचना निर्माणका लागि अनुमति दिने क्रसर उद्योगलाई नगरपालिका र स्थानीय प्रशासनले कानुनी दायरामा ल्याउन सक्नुपर्छ। प्रदेश विशेषमा आजको राउन्डअप।
न्यायालयभित्रै बिचौलियाको जालो, नेपालगंजमा ज्यान मुद्दा मिलाइदिने भन्दै अदालतका कर्मचारीको सेटिङ। मनकामना मन्दिरका पूजारी अपारदर्शी, वार्षिक आम्दानी र खर्चकै छैन हिसाब। दाताको कार्यक्रमले बिगार्यो किसानको बानी, आफ्नो आवश्यकता नभए पनि अनुदानको पछि दौडने प्रवृत्ति। अवैध क्रसरले चितवनका दुई वडा पिउने पानीविहीन, क्रसर सञ्चालकलाई भने राजनीतिक आड। र कर्णालीमा सुविधाको चामल लिनेको भिड, सरकारलाई आपूर्ति गर्न भ्याइ नभ्याइ। ब्रेकपछि हेर्नुहोस् कर्णालीमा सुविधाको चामल लिनेहरूको भिड। प्रदेश विशेषमा पुनः स्वागत छ। सरकारले साबिकको कर्णाली अञ्चलका नागरिकलाई जन्म र मृत्यु संस्कारमा 20 किलो चामल निशुल्क वितरण गर्दै आएको छ। 2 वर्षअघि कार्यक्रम घोषणा हुँदा व्यापक विरोध भए पनि अहिले सुविधा लिनेको संख्या भने बढ्दै गएको छ।
2 वर्षअघि सरकारले कर्णालीवासी जन्म र मृत्यु संस्कारका लागि 20 किलो चामल दिने कार्यक्रम ल्यायो। कार्यक्रम घोषणापछि कर्णालीवासीले आफूलाई अपमान गरेको र मगन्ते बनाएको भन्दै आपत्तिसहित विरोध गरे। तर अहिले भने खाद्य संस्थानबाट ज्यालासहित चामल लिनेको संख्या बढ्दै गएको छ।
जनताले अब कर्णालीलाई हेपेको दृष्टिकोणमा बुझे होइन। अहिले जुन सुविधा सबैले पाउँदाखेरि अब सबैजनालाई यो एक किसिमले राम्रै रहेछ भन्ने सोचेर सबैजना राम्रै सोचिरहेछन्। अहिले पछिल्लो पिरियडमा म्याक्सिमम् मान्छेहरू नै आउने क्रम भइरहेछ र लगी पनि रहेछन्।
साउन यता मात्रै 317 जनाले 4324 किलो चामल र ज्याला बुझेका छन्, जसमा 317 जनाले जन्म र 35 जनाका परिवारले मृत्यु संस्कारका लागि सुविधा लिएका हुन्। जन्म वा मृत्यु दर्ता वडाको सिफारिस, सेवा लिन आउने व्यक्तिको नागरिकतासहित घटनाको 6 महिनाभित्र खाद्य संस्थानबाट सुविधा लिइसक्नुपर्ने प्रावधान छ।
सरकारले 20 किलो चामल आफ्ना बजेटबाट दिइरहेछ हामीलाई, हामी खुसी हुनु त। अब कोही मर्दा पर्दा सरकारले दिइरहेछ, हामी खुसी छौँ त।
नगरपालिकाभित्रकाले भने ज्याला पाउँदैनन्। साबिकको कर्णालीका जुम्ला, मुगु, हुम्ला, कालीकोट र डोल्पाका सबै गाउँपालिकाका स्थानीयले यो सुविधा पाएका छन्। जुम्लामा पातरासी, गुठीचौर र तातोपानी गाउँपालिकाभित्रका नागरिकले 20 किलो चामल र ज्याला 500 रुपियाँ पाउँछन् भने तिला, हिमा, सिन्जा र कनकासुन्दरी गाउँपालिकाका बासिन्दाले चामलका साथ 1000 रुपियाँ पाउने गरेका छन्। गत वर्षको तुलनामा हेर्ने हो भने यस वर्ष चामल लिने दोब्बरले बढेको छ। चामल लिन आउँदा स्थानीयलाई यातायात सेवा पनि दिने गरिएको छ। कान्तिपुर समाचारका लागि एलपी देवकोटा, खलङ्गा, जुम्ला।
सरकारको सहयोगले कर्णालीवासीको मुहार फेरिएको छ। भौगोलिक विकटताका कारण पछाडि परेका कर्णालीवासीलाई अन्य सेवा सुविधा दिन पनि सरकार पछि नहटोस्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि सरकारले लामो समयदेखि अलपत्र रहेका झन्डै 900वटा पुल र सडकको काममा ध्यानै नदिएको लगायतका सामग्रीसहितको 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला।